नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार शीर्षकहरू। अविरल वर्षाका कारण देशभरको जनजीवन प्रभावित। काठमाडौँमा 3 सहित विभिन्न ठाउँमा गरी 11 जनाको मृत्यु, 8 भन्दा बढी बेपत्ता। कंग्रेस र राजपा बीच कार्यगत एकता गर्ने अलिखित सहमति, सरकार विरुद्ध सशक्त प्रतिवाद गर्ने। विप्लवका उच्च स्तरका नेता पक्राउ नगर्न सुरक्षा निकायलाई आन्तरिक सर्कुलर। सर्लाही घटनापछि प्रहरीलाई अति लचकता अपनाउन सरकारको निर्देशन। फिफा वरीयतामा नेपाली महिला फुटबल टोली 2 स्थान सुधार गर्दै 101औं स्थानमा, विश्वकप विजेता अमेरिका शीर्ष स्थानमा। र भारतको आसाममा थप 1 लाख बढी व्यक्ति नागरिक हुन अयोग्य ठहर। नागरिकता विवादमा कविता लेख्ने 10 कवि विरुद्ध एफआईआर दर्ता। बिहिबारदेखि सुरु भएको अविरल वर्षाका कारण 11 भन्दा बढीको ज्यान गएको छ भने 8 भन्दा बढी बेपत्ता भएका छन्। काठमाडौँको मूलपानीमा ढिस्को खसेर घर भत्किँदा 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 35 वर्षीय शर्मिला यादव, उनका 10 वर्षीय छोरा कुन्दन र मितु यादव छन्। 12 घर भएका उनीहरू मूलपानी बस्दै आएको महानगरीय प्रहरी परिसर काठमाडौँका डीएसपी होविन्द्र बोगटीले बताए। गृह मन्त्रालयका अनुसार काभ्रेमा हजुरआमा र नातिनीको मृत्यु भएको छ। यस्तै ललितपुर, सिन्धुली, पर्सा, धादिङ, सुनसरी र महोत्तरीमा पनि एक एक जनाको मृत्यु भएको छ। खोटाङमा पहिरोमा परी 3 जना बेपत्ता भएका छन्। उता जनकपुर महोत्तरीको रातो खोलामा आएको बाढीले आज बिहान एक वृद्धलाई बगाएको छ। काठमाडौँ, मोरङ, सुनसरी र पाँचथरमा पनि एक एक जना बेपत्ता भएको समाचार प्राप्त भएको छ। विभिन्न ठाउँमा 400 घर परिवार विस्थापित भएका छन्। शुक्रबार बेलुका 5 बजेसम्मको जानकारी अनुसार विभिन्न ठाउँमा 400 घर परिवार विस्थापित भएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यति एयरलाइन्सको जहाज दुर्घटना हुँदा 3 जना यात्रु घाइते भएका छन्। नेपालगञ्जबाट उडेको यतिको ATR 72 को जहाज वर्षातका कारण धावन मार्गमा चिप्लिएको हो। कोटेश्वरतर्फको 02बाट अवतरण गर्ने क्रममा रनवेबाट चिप्लिएर जहाज घाँसे चौरको 15 मिटर पर पुगेको छ। जहाजमा चालक दलका 4 र 66 यात्रु गरी 70 जना थिए। घाइतेहरूको काठमाडौँ मेडिकल कलेजमा उपचार भइरहेको छ। धावन मार्ग सुचारू गराउन उक्त जहाजलाई सुरक्षित स्थानमा लैजानुपर्ने भएकाले विमानस्थल सञ्चालनमा समय लाग्ने विमानस्थल कार्यालयका प्रमुख राजकुमार छेत्रीले बताए। उनका अनुसार साँझ 7 बजेसम्मका लागि नोटम जारी गरिएको थियो। अविरल वर्षाका कारण जहाज निकाल्न समस्या भएको उनले बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस र मधेस केन्द्रित दल राष्ट्रिय जनता पार्टी राजपा बीच सरकार विरुद्ध सहकार्य गर्ने सहमति भएको छ। सरकारले संसदमा प्रस्तुत गरेका विवादित विधेयक र नागरिक हत्यामा सरकारको रवैया विरुद्ध संसद र सडकसम्म प्रतिवाद गर्ने गरी अलिखित सहमति भएको हो। कंग्रेसका प्रतिनिधि सभाका प्रमुख सचेतक बालकृष्ण खाँड र राष्ट्रिय सभाका दलका नेता सुरेन्द्र पाण्डेको पहलमा राजपासँग सहकार्य गर्ने पहल अघि बढेको थियो। दुई दलका दोस्रो तहका नेताहरूसँग वार्ता गरिसकेपछि कंग्रेस सभापति शेरबहादुर देउवा र राजपा अध्यक्ष मण्डलका 4 नेताको बैठक बसेको हो। खाँड र पाण्डेले प्रारम्भमा राजपाका अध्यक्ष मण्डल मध्येका अनिल झासँग सरकारको विरुद्धमा कार्यगत एकता गर्ने विषयमा वार्ता गरेका थिए। गत सातादेखि आन्तरिक सहमति भए पनि कंग्रेस पक्षले विषयलाई बाहिर ल्याउन चाहेको थिएन। नेपाल एयरलाइन्सले 2वटा वाइड बडी र 2वटा न्यारो बडी विमान खरिदका लागि नेपाल सरकारको जमानीमा लिएको ऋणको किस्ता र ब्याज बापतको तेस्रो किस्ताको रकम समेत भुक्तानी गर्न नसक्ने घोषणा गरेको छ। शुक्रबार प्रतिनिधि सभाको अर्थ समितिमा भएको छलफलमा नेपाल एयरलाइन्सका कार्यकारी अध्यक्ष मदन खरेलले विमान खरिद गर्न कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषसँग लिएको ऋणको ब्याज तिर्न नसक्ने अभिव्यक्ति दिएका हुन्। यसअघि निगमले पुस र चैतको किस्ता समेत बुझाउन सकेको थिएन। एयरलाइन्सले असार मसान्तसम्ममा तेस्रो किस्ता तिर्ने समयसीमा भए पनि विमान उडान गरेको आम्दानीबाट रकम तिर्न नसक्ने खरेलले सांसदहरूलाई जानकारी दिए। एयरलाइन्सले विमान खरिदका लागि लिएको ऋणको किस्ता र ब्याज मात्रै मासिक 1 अर्ब 13 करोड रुपैयाँ भन्दा बढी हुने जनाएको छ। नेपाल एयरलाइन्स लगातार नाफामा गए पनि चालु आर्थिक वर्षमा घाटामा जाने समेत उनको भनाइ छ। सरकारले नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका उच्च स्तरका नेता पक्राउ नगर्न सुरक्षा निकायलाई आन्तरिक सर्कुलर गरेको छ। सरकारले नेपाल आर्मी, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागलाई यस्तो सर्कुलर गरेको हो।
सरकारको उक्त सर्कुलरबारे नेपाल लाइभलाई जानकारी दिँदै नेपाल प्रहरीका एक एसएसपीले सर्लाही घटनापछि सरकारले प्रहरीलाई अति लचकता अपनाउन भन्दै यस्तो सर्कुलर गरेको हो। माथिल्लो स्तरका नेता कार्यकर्ता पक्राउ गर्दा वार्ताको वातावरण बिग्रन सक्ने भन्दै सरकारले त्यसप्रति सचेत रहेर काम गर्न सुरक्षा निकायलाई निर्देशन दिएको छ। यद्यपि उनीहरूमाथिको निगरानी भने कायमै राख्न सरकारले निर्देशन दिएको ती प्रहरी अधिकारीले बताए। सरकारले माथिल्लो स्तरका नेताभन्दा फिल्डमा खटिने तल्लो स्तरका नेता कार्यकर्ता पक्राउ गरे वार्ताका लागि थप दबाव बढ्ने आकलन गरेको छ। सोही अनुसार सुरक्षा निकायलाई तल्लो स्तरका नेता कार्यकर्ता पक्राउ गर्न सरकारले निर्देशन दिएको छ। हामी नेपाल लाइभ समाचारमा छौं। अब खेल समाचार। नेपाली राष्ट्रिय महिला फुटबल टोलीले फिफा वरीयतामा 2 स्थान सुधार गरेको छ। नेपालले फिफाको महिला वरीयतामा 2 स्थान सुधार गरेको हो। नयाँ वरीयता अनुसार नेपाल 101औं स्थानमा छ। फिफाले सार्वजनिक गरेको अघिल्लो महिनाको वरीयतामा नेपाल 103औं स्थानमा रहेको थियो। अघिल्लो महिना 5 स्थान सुधार गरेको नेपालले यो महिना 2 स्थान सुधार गरेको हो। वरीयतामा विश्वकप विजेता अमेरिका शीर्ष स्थानमा छ भने जर्मनी दोस्रो, नेदरल्यान्ड तेस्रो, फ्रान्स चौथो र इङ्ल्यान्डले पाँचौं स्थान ओगट्न सफल भएका छन्। एसियाको वरीयतामा नेपाल 21औं स्थानमा छ। नेपाल अघि भारत 57औं स्थानमा छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारतको आसाम सरकारले थप 1 लाख भन्दा बढी व्यक्ति नागरिकता पाउन अयोग्य रहेको सूची सार्वजनिक गरेको छ। आसाम सरकारले गत वर्षबाट अवैध आप्रवासीको रूपमा बसिरहेकाहरूको सूचीलाई समेटेर राष्ट्रिय नागरिक पञ्जीकरणको मस्यौदा सूची तयार पारिरहेको छ। मस्यौदामा हाल आसामको नागरिक बन्न अयोग्य देखिएका 1,02,462 व्यक्तिको नाम सामेल गरी शुक्रबार नयाँ सूची सार्वजनिक गरिएको भारतीय अनलाइन the वायरले जनाएको छ। गत वर्षको जुलाई 30 मा जारी गरिएको यसअघिको सूचीमा 40 लाख जनतालाई नागरिक हुन अयोग्य ठहर गरिएको थियो। उक्त एनआरसी मस्यौदामा कुल 3 करोड 29 लाख आवेदन मध्ये 2 करोड 90 लाख व्यक्ति मात्रै नागरिकको रूपमा सूचीकृत भएका थिए। यस्तै आसाममा नागरिकता विवादका सम्बन्धमा कविता लेख्ने कवि सहित 10 जनामाथि उजुरी परेको छ। भारतीय पत्रिका इन्डियन एक्सप्रेसका अनुसार राज्यका केही वर्गले उनीहरूमाथि उजुरी गरेपछि प्रहरीले एफआईआर दर्ता गरेको हो। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। अविरल वर्षाका कारण देशभरको जनजीवन प्रभावित। काठमाडौँमा 3 सहित विभिन्न ठाउँमा गरी 11 जनाको मृत्यु, 8 भन्दा बढी बेपत्ता। कंग्रेस र राजपा बीच कार्यगत एकता गर्ने अलिखित सहमति, सरकार विरुद्ध सशक्त प्रतिवाद गर्ने। विप्लवका उच्च स्तरका नेता पक्राउ नगर्न सुरक्षा निकायलाई आन्तरिक सर्कुलर। सर्लाही घटनापछि प्रहरीलाई अति लचकता अपनाउन सरकारको निर्देशन। फिफा वरीयतामा नेपाली महिला फुटबल टोली 2 स्थान सुधार गर्दै 101औं स्थानमा, विश्वकप विजेता अमेरिका शीर्ष स्थानमा। र भारतको आसाममा थप 1 लाख बढी व्यक्ति नागरिक हुन अयोग्य ठहर। नागरिकता विवादमा कविता लेख्ने 10 कवि विरुद्ध एफआईआर दर्ता। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।